दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरी बल नेपालका गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सङ्कटकालका सहारा सुरक्षा सङ्गठन। देशमा घनघोर वर्षा भई बाढी पहिरो आउँछ, डुबान र कटानले सङ्कट ल्याउँछ। धर्म सम्झेर स्थानीयले जो सकेको गुहार दिन्छन्, उद्धार गर्छन्, विपदमा परेकालाई बचाउँछन्। तर स्रोत साधन र विपद व्यवस्थापनको यथेष्ट ज्ञान सिप सिक्न नपाएका छरछिमेकीले कति पो गर्न सक्छन् र बडो सङ्कट आइपर्दा जनताको जीवधन जोगाउन सुरक्षाकर्मी नै अघि बढ्दछन्। मुलुकका जुनसुकै भागमा जस्तो सुकै सङ्कट विपद आइपरेमा राज्यका सबै सुरक्षा सङ्गठन तैनात हुन्छन्, जनताको जीव ज्यान जोगाउन होमिन्छन्। बाढी आउँदा होस् वा आगो लाग्दा, रोग व्याधि फैलँदा होस् वा दुर्घटना हुँदा होस्, यी सुरक्षाकर्मी खोजी, जनउद्धार तथा विपद व्यवस्थापनमा जुटेका हुन्छन्, देखिन्छन्।
सशस्त्र प्रहरी बल विपदको सारथीको रूपमा परिचालन भएको छ र गर्छ पनि। सँगसँगै नेपाल प्रहरी, नेपाली सेना पनि सँगसँगै लागेर हातमा हाते मालो गर्दै, हातमा हात राख्दै हाते मालो गर्दै काम कारबाहीहरू गरिरहेको छ। सँगसँगै फेरि उसै गरी विभिन्न स्थानीय निकायहरू तथा अन्य साझेदार संस्थाहरू सबैसँग समन्वय गरिकन विपदमा खटिरहेको अवस्था छ।
मौजुदा तालिम प्राप्त जनशक्तिहरू हामीले सबै त्यहाँ परिचालन गरेर त्यसलाई नियन्त्रण गऱ्यौँ र त्यस सँगसँगै जहाँ जहाँ डुबान भएको छ त्यो डुबान भएको ठाउँमा पनि स्थानीय तहहरूसँग समन्वय गरेर सबै सुरक्षाकर्मीहरूको सहयोगले तथ्याङ्क लिने, उनीहरूलाई सुरक्षित स्थानमा राख्ने, त्यसको व्यवस्थापन गर्ने लगायतका कार्यमा महत्त्वपूर्ण भूमिका यहाँको जिल्ला सुरक्षा समितिले निर्वाह गरेको छ।
विक्रम सम्वत 2081 सालको असोज महिना मनसुन फिर्ता हुने बेलामा भारी वर्षा भयो। देशैभर बाढी पहिरो गयो। दशैं लाग्ने बेलामा जनताको घर आँगनमा दशा लाग्यो। अझ कोशी प्रदेश र बागमती प्रदेशमा बाढी पहिराले विकराल रूप लियो। नदी खोला नाला बढेर किनारका जनबस्तीमा खतरा भयो। मार्गहरू पहिराले अवरुद्ध भए। बस्ती विद्यालय जलमग्न भए। राजधानी सहर काठमाडौँ सडक यातायातबाट सम्पर्कविहीन हुन पुग्यो। जनतामा अभावको त्रास बढ्यो। कति जनता घरका धुरीमा बसेर उद्धारका लागि गुहार माग्न थाले। कतिका घर बगेर बेघरबार भए, कति पहिरोले पुरिएर बेपत्ता भए, कतिको मृत्यु भयो। त्यस घडीमा खोजी उद्धार तथा व्यवस्थापनका लागि सर्वत्र माग भयो। देशका सबै सुरक्षा सङ्गठनका सुरक्षाकर्मी घटनास्थलमा परिचालित भए। झरी बादल वर्षा बाढीको भेल, पहिराको त्रास, ढुङ्गा खस्ने खतरा, संरचना भत्कने भय, सबै प्रकारका जोखिममा आफ्नो समेत प्रवाह नगरी सुरक्षाकर्मीले जनताको उद्धार गरे, सक्दो सहयोग गरे। आपद विपदमा परेका बेला सहाय बने, जनतामा राज्य दृष्टि पुगेको महसुस गराए। आफू खतरामा परे पनि गुहार माग्नेको उद्धार गरेर सुरक्षाकर्मीले जनताको गुण गरे। तर छरिएर बसेका जनबस्ती पहुँचको कमी, सञ्चारको असहजताले गर्दा कति ठाउँका जनतालाई यो साथ र सहयोग पाउन कठिन पनि भयो। पछिल्लो पटक स्थापित सुरक्षा सङ्गठन सशस्त्र प्रहरी बल नेपालले यस विपदका बेला समयमै घटनास्थलमा पुगेर खोजी तथा उद्धार कार्य गरेको बताइएको छ।
झापाका अधिकांश नदीहरू बढेको, जलसतह सतर्कताको तह पार गरेको अवस्था थियो भने कतिपय नदीहरूले कटान गरेर गाउँ बस्तीहरूमा पनि आंशिक डुबान भयो। करिब 350 जति घर परिवारलाई हामीले निश्चित समय सुरक्षित ठाउँमा सार्नुपर्ने अवस्था आयो। कोही एक दिन, कोही दुई दिन, कोही 3 दिनसम्म पनि बाहिर बस्नुपर्ने अवस्था आयो भने केही पूर्वाधारहरू सडकमा कहीँ कटान भएको छ, पुलमा केही क्षति भएको छ, कतिपय कृषियोग्य भूमि कटान गरेर धान बाली क्षति भएको छ, कतिपय माछा पोखरीमा असर पुगेको छ भने केही कुखुरा फर्म र केही व्यावसायिक फर्महरूमा पनि असर पुगेको छ। त्यसको विवरण, यकिन विवरण सङ्कलनको काम भइरहेको छ।
जसको 2 जना हाम्रो दुःखद निधन भएको छ र समग्रमा चाहिँ अरू काभ्रे धादिङ जस्तो धेरै ठुलो क्षति नभए पनि हामीलाई पनि उल्लेख्य क्षति भएको चाहिँ म जानकारी गराउन चाहन्छु।
अब यसमा सशस्त्र प्रहरीको भूमिका मुख्य छ, किन सशस्त्र प्रहरीको म्यान्डेटै खास गरेर तपाईँको सीमाको सुरक्षा गर्ने, सीमामा हुने यी खालका अवैध गतिविधिहरूको नियन्त्रण गर्ने, विपद लगायतका कुराहरूमा सहयोग त्यसलाई परिचालित हुने भन्ने सशस्त्र प्रहरीको म्यान्डेटै हो। त्यसमा त्यसको भूमिका महत्त्वपूर्ण छ।
आश्विन 10 गतेदेखि मुलुकमा परेको अविरल वर्षाको कारण ठुलो धनजनको क्षति भएर मुलुक अहिले आक्रान्त अवस्थामा गुज्रिरहेको परिस्थिति छ। सशस्त्र प्रहरी बलले यो बाढीजन्य प्रकोपहरूको लागि र त्यसलाई प्रतिकार गर्नलाई, त्यसमा उद्धार गर्नको लागि विभिन्न मनसुन लक्षित गरेर विभिन्न जिल्लाहरूमा मनसुन सुरक्षा तयारी बेस र विपद व्यवस्थापन बेस स्थापना गरी ठाउँ ठाउँमा सशस्त्र प्रहरीहरू परिचालन गरेर त्यहीँबाट तत्काल क्विक रेस्पोन्स गर्ने हिसाबमा टोलीहरू परिचालित भएका थिए र छन् पनि, अझ पनि छन्। र खास गरी अहिलेको यो ठुलो विपत्ति जुन मुलुकले पुनः पहिल्यै फोरकास्ट भइरहँदा रहँदै पनि आकलन गरिएको भन्दा, प्रक्षेपण गरिएको भन्दा धेरै ठुलो खालको धनजनको क्षति भएको अवस्था छ। यसमा सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरू दिनरात नभनी खोज तथा उद्धारमा तल्लीन रहेर अबका दिनमा अहिले चाहिँ मुलुकका विभिन्न स्थानमा भएका सडकहरू आवागमनलाई सुचारू गराउन समेत लागि परिरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। सशस्त्र प्रहरी बल एक विपद व्यवस्थापनको लागि असल साथीको रूपमा रहेको छ र आफ्ना जिम्मेवारीहरूलाई फिल्डमा तदारुकताका साथ लागि परेर र कमभन्दा कम क्षतिको लागि उन्मुख भएर काम गरिरहेछ। सँगसँगै हातेमालो गर्ने क्रममा अन्य सुरक्षा निकायहरू पनि सँगसँगै भएको अवस्था छ र सोही अनुसार परिचालित भइरहेका छौँ।
जनशक्ति पनि गुमायौँ। अब तपाईँहरूलाई जानकारी नै छ, काभ्रेको पनौती एरियामा खटिएको एकजना इन्सपेक्टर साहब दिलबहादुर कटुवाल अस्ति त्यही क्रममा बिरामी भएर उपचारको सिलसिलामा निधन हुनुभयो। त्यसै गरी काभ्रेको गुम्बा बिओपीमा खटिनु भएको सही साहब पनि चाहिँ त्यहाँ खटिँदा खटिँदै बिरामी हुनुभयो। त्यही उपचारको सिलसिलामा चाहिँ उहाँलाई पनि गुमायौँ। ठुलो पीडामा छौँ। हामीले हाम्रो संरचनाहरूको पनि क्षति बेहोरेका छौँ। खुर्कोटको विपद व्यवस्थापन बेस बगाएको छ, त्यहाँका सबै भाइहरूको पर्सनल सरसामानहरू बगाएको छ, बेसको संरचना बगाएको छ। मैलुङमा, रसुवामा रहेको मैलुङ बेसको अलिकति केही बगाएको छ। लामा बगरमा रहेको दोलखाको चाहिँ बिओपीमा पानी पसेर त्यहाँ केही क्षति भएको छ। रामेछाप, काभ्रे र सिन्धुपाल्चोकको युनिटहरूमा चाहिँ क्षति भएको छ, पहिरो गएको छ, त्यहाँको संरचनाहरू चाहिँ बिग्रिएको छ। यी सबै क्षतिको बावजुद पनि हामी परिचालित छौँ।
बलका अधिकारीहरू आफै घटनास्थलमा पुगेर उद्धार कार्यमा टोलीको नेतृत्व गरेको पाइन्छ। जनताको जीवधन जोगाउने, अवरुद्ध मार्ग खुलाउने, भग्न भवनबाट जनताको धन सम्पत्ति जोगाउने, विपदमा परेकालाई आवश्यक व्यवस्थापन गर्ने लगायतका काममा बलले बडो कुशलतापूर्वक काम गरेको बलका अधिकारी बताउँछन्।
सबै स्रोतलाई सम्पूर्ण रूपबाट परिचालित गरेका छौँ। हामीले उद्धारमा मात्रै होइन, पछि यो बाटो सडक यातायात खुलाउने सिलसिलामा पनि चाहिँ यो मकवानपुरको कुलेखानी एरियामा डाइभर्सन बनाउँदा होस् अथवा विभिन्न क्षेत्रमा चाहिँ पहिरोहरू हटाउँदा होस् अथवा मुख्य राजमार्गहरूलाई चाहिँ सवारी साधन चलाउन योग्य बनाउने सिलसिलामा हामीले यसचोटि अभियानकै रूपबाट अरू गत सालमा दसैँको बेलामा चाहिँ मन्दिरहरू सफाइ गर्थ्यौँ, यसचोटि हामीले बाटो सफाइ, सडक सफाइ अभियान गऱ्यौँ। त्यसले चाहिँ अहिले सडक सञ्चालनमा ठुलो मद्दत पुगेको छ।
जुन खालको चाहिँ यो उद्धार टोली सशस्त्रको चाहिँ क्याम्प ल्याउन सफल भयो, यसले चाहिँ तपाईँको यो घटना घटिरहँदाखेरि धेरै ठाउँमा चाहिँ उहाँहरू पुगेर सरहरू पुगेर उद्धार गरेको कुराहरू र विकास निर्माण कुरा, बाटोघाटोदेखि बिजुलीदेखि सारा कुरामा चाहिँ यहाँहरूले ठुलो योगदान पुर्याउनु भयो, सहयोग गर्नुभयो। त्यहाँ पुगेर चाहिँ जनतासँगै मिलेर धेरै कामहरू अगाडि बढाएको पाइयो।
सुरुकै दिनदेखि यो उद्धार कार्यमा उहाँहरू एकदमै फिल्डमा, एसपी साहबकै कमान्डमा फिल्डमै खटेर अलपत्र परेको नागरिकहरूको उद्धार गर्नेदेखि लिएर गाउँघरको त्यो बिरामीहरूलाई उद्धार गर्नेदेखि लिएर मान्छेलाई त्यो बाटो हिँड्ने यात्रुहरूलाई खोला तारिदिने लिएर धेरै कामहरू उहाँहरूले गर्नुभयो। त्यसको साथसाथै उहाँहरूले रोसी गाउँपालिकामै सेल्टर लिएर बसेर त्यो वरिपरि जुन भत्किएको घरहरूको सामान निकाल्नेदेखि लिएर अनि यो बिजुलीको तारहरूलाई चाहिँ फेरि पुनर्जडान गर्ने काममा तार तान्नेदेखि लिएर पोल बोक्नेदेखि लिएर धेरै काम गर्नुभएको छ। अनि त्यस्तै गरेर तपाईँको यो जुन खालको विपदमा परेकोहरूलाई, जुन बिरामीहरूलाई उहाँहरूले चाहिँ कटुन्जेमै हेल्थ क्याम्प राखेर, स्वास्थ्य क्याम्प राखेर उपचार गराउनेदेखि लिएर धेरै कामहरू चाहिँ सशस्त्र प्रहरी बलबाट हामीले सहयोग पाएका छौँ र नागरिकहरूको सेवाको लागि यो विपदमा जुन सशस्त्र प्रहरी बलले खेलेको भूमिका छ एकदमै त्यो चाहिँ महत्त्वपूर्ण छ। उहाँहरूको जुन योगदान, उहाँहरूले चाहिँ अहोरात्र खटेर आफ्नो ज्यानलाई पनि परवाह नगरिकन जुन लाग्नु भएको छ, एकदमै यो चाहिँ सराहनीय कार्य छ, प्रशंसनीय कार्य छ। यो विपदको बेलामा सशस्त्र प्रहरी बलले जुन खालले आफ्नो भूमिका निर्वाह गर्नुभयो, जुन खालको सहयोग भयो सशस्त्र प्रहरी बलको, एकदम यो चाहिँ एकदमै महत्त्वपूर्ण छ र यो चाहिँ जनताको तर्फबाट, समुदायको तर्फबाट एकदम प्रशंसा गर्न योग्य छ।
र जब 12 नम्बर वडा हाम्रो अति प्रभावित क्षेत्र 12 नम्बर वडा र 11 नम्बर वडामा 11 नम्बर वडाहरूमा राहत वितरणको क्रममा पनि एपिएफ 15 नम्बर गणले सहयोग गरेको थियो। त्यसै गरी यो 12 नम्बर वडामा हेल्थ क्याम्प पनि सुरु भएको थियो। त्यसै गरी यो सशस्त्र प्रहरी महिला सङ्घले पनि राहत वितरणको कामहरू गरेको थियो। अति प्रभावित ठाउँ यो 2 नम्बरको नयाँ गाउँ ठाउँमा पनि उहाँहरू पुग्नुभयो। र पुग्ने क्रममा मलाई दुःख लाग्छ, हाम्रो इन्सपेक्टर साहबले अब त्यही क्रममा पछि अब उहाँ बित्नुभयो, उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली छ। र अहिलेको विपदमा जुन विपद व्यवस्था विपद समिति, जिल्ला स्तर विपद समितिले जुन निर्णय गरेको त्यो निर्णयअनुसार एपिएफले राम्रोसित पनौती नगरमा घाइतेहरूको उद्धार गर्ने अनि शव खोज्ने, त्यसै गरी राहत वितरणको क्रममा अनि हेल्थ क्याम्पमा यी कामहरूमा चाहिँ पूर्ण रूपबाट पनौती नगरपालिकालाई सघाएकोमा पनि उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
उहाँहरूको मैले योगदान हेर्दाखेरि चाहिँ पानीमा पनि अलिकति भिजेर भए पनि जे भएर पनि पानी परेको बेला भने पनि उहाँहरू ड्युटीमा तैनात हुनुहुन्थ्यो। यसमा चाहिँ धन्यवाद दिनैपर्छ। चौकीको इन्चार्जलाई त्यहाँ चाहिँ तैनात राखेर एक एक मिनटको रिपोर्टिङहरू चारैतिर भइरहेको थियो र त्यसमा चाहिँ अब मुख्यमन्त्रीको पनि त्यहाँ त्यो मोबिलाइज भयो। मुख्यमन्त्री आफै त्यहाँ सवारी भएर आउनुभयो, उहाँले पनि हेर्नुभयो। त्यसपछि ब्यारेजलाई रोकियो तत्काल, यो ब्यारेजमा हेभी सवारी साधनहरू हिँड्यो भने भत्किन्छ भनेर भनेपछि हामी के भयो भने स्थानीय जनप्रतिनिधि र सुरक्षाको टिमको राम्रो समन्वय भएर हामी चाहिँ भिक्टिमको उसमा चाहिँ हामीले राम्रो काम गऱ्यौँ। त्यसमा अहिले चाहिँ हामीलाई त्यस्तो लागेको छ र सुनसरीको सुरक्षा टिम सिडिओ साहबलाई सबैले म धन्यवाद दिन चाहन्छु, यसमा राम्रो गर्नुभएको छ उहाँले। र यो पुलको माथिबाट पानी पहिले कहिल्यै बगेको थिएन। अब यस्तो अवस्थामा यो कोशी गाउँपालिका सप्तकोशी नदीको छेउमा अब बाँधको पारिपट्टि कोशी बग्छ, बाँधको पारिपट्टि कोशी गाउँपालिका। त्यस कारणले गर्दाखेरि यो अति नै जोखिम क्षेत्र, उच्च जोखिममा रहेको छ र हामीले यसलाई उच्च जोखिममै राखेर पहिलेदेखि पनि काम गरेका छौँ। त्यो कोशीको पानी पछाडिबाट उ भएर सबैको घरमा छिर्छन्। अहिले पनि त्यहाँ पानी छ, कोशी ब्यारेजमा अहिले पनि पानी छ, 15-20 वटा घरमा अहिले पनि पानी छ। हिजो पनि रिपोर्ट मलाई आयो, 10-15 वटा घरमा अहिले पनि पानी छ।
7 लाख पानी पक्कै आउँथ्यो भने ठुलो क्षति हुन्थ्यो यो एरियामा। उहाँहरू काम गर्नुभयो, रात दिन सँगै तपाईँको काम गरेको छ। त्यहाँ सुरक्षाको दृष्टिकोणले एपिएफले 24 घन्टे त्यहाँ बिट पनि राखेको छ कोशी ब्यारेजमा। अहिले पनि जनपद प्रहरीको बिट छैन, तर एपिएफको बिट 24 घन्टे त्यहाँ बिट छ। कोशी ब्यारेज यो तपाईँको विपदमा हाम्रो यो भारदह बेस क्याम्पका डिएसपी पनि दिनरात खटेको छ, दिनरात मेहनत गरेको छ। यो एपिएफको ठुलो यसमा भूमिका हामी पाएको छु। उहाँहरूको सहयोगलाई पनि हामी नगरपालिकाको प्रमुखको हैसियतले हामी धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ।
सशस्त्र प्रहरी बललाई राज्यद्वारा प्राप्त कार्यादेशमध्ये विपद व्यवस्थापन पनि एक हो। यसका लागि बलले तालिम प्राप्त जनशक्ति देशैभरका मातहत निकायमा परिचालित गरेको छ। यसरी परिचालित तालिम प्राप्त जनशक्तिले यस वर्षको बाढी पहिरोबाट उत्पन्न विपदका बेला बडो साहस र कुशलतापूर्वक खोजी तथा उद्धार कार्य गरेको बताइन्छ।
विपदले बागमती प्रदेशलाई असाध्यै धेरै प्रताडित गरेका छ। सबै जिल्लामा ठुलो क्षति छ। विशेष गरेर काभ्रेमा, सिन्धुली, धादिङ, रसुवा लगायतका सबै जिल्लाहरूमा चाहिँ ठुलो क्षति भएको छ। हामीले सबै जिल्लाबाट सबै 33वटै युनिटबाट चाहिँ जनशक्तिहरू पर्याप्त मात्रामा हामीसँग भएको भित्र आन्तरिक सुरक्षाको आधारभूत ड्युटी बाहेक सबै परिचालित गरेका छौँ। सबै जिल्लामा हामीले सुरुमा उद्धारको निम्ति, पछि खोजको निम्ति र अन्य राहत कार्यको निम्ति पनि चाहिँ परिचालित गऱ्यौँ। त्यसबाहेक अहिले हामी अन्य राहत लगायतका काम कारबाहीमा पनि चाहिँ परिचालित छौँ।
जनताको साथमा रहन, जनजागृति जगाउन, जनसङ्कट हटाउन र जनउत्थान गर्न भनेर खुलेका दल तिनका भ्रातृ सङ्गठनले सङ्कटमा तिनलाई कति साथ दिए त्यसको उत्तर जनताकै मनमा छ। दलहरूले जनता सङ्कटमा पर्दा दलका सबै सदस्य तथा मातहत सङ्गठनलाई उद्धारमा सहभागी हुन आह्वान त गरे, विज्ञप्ति पनि निकाले, सञ्चार माध्यमले पनि ती कुरा सुनाए, तर त्यस बमोजिम स्थलगत रूपमा जनताको सहयोग गर्न कति पुगे त्यो देशवासीले देखेकै छ। भने झैँ लेखे झैँ देख्न नपाइएको जनगुनासो पनि जताततै छ। यी सुरक्षाकर्मीसित ती दलका बलिया बाङ्गाहरू पनि गएको भए हुन्थ्यो नि भन्नेहरू छन्। राज्यबाट पाइने दिइने बाँडिने सरसामग्री सहयोग लिन त सबै दलका दस्ता दगुरेकै हुन्छन्, तर राज्यलाई दिनुपर्दा ती कुन दुलामा थिए? विपदमा परेका जनतालाई उद्धार गर्नु पर्दा उनीहरू कहाँ बसेका थिए प्रश्न गरेका छन्। देशमा खुलेका सबै दलमा युवा दस्ता लडाकु रक्षक बनेर टोपी टीका लगाएर नेता घुमाउन र जनता जम्मा पार्न निस्केका देखिन्छन्, भिडभाडमा हिँडेका पनि हुन्छन्। तर देशमा वर्षाले निम्त्याएको विपद र सङ्कट आइपर्दा त्यो बल कहाँ गयो, के गर्यो, कति सार्थक भयो जनताले जानेकै छन्, बुझेकै छन्। दलले भने झैँ भयो कि भएन भन्ने बोध गरी जनता हिँड्न उभिन पनि थालेका छन्, सडकमा त्यही रूपमा देखिएकै छन्। सडकमा जम्मा भएका जनताको पनि ज्यान जोगाउन यिनै सुरक्षाकर्मी माझमा उभिनु छ। राज्यको नुन खाएर सुरक्षा सङ्गठनको वर्दी लाएका सुरक्षाकर्मीले भने विपदमा परेका जनतालाई गुण गरेको बताइन्छ। यी सुरक्षाकर्मी बाहेक को नै थियो र जनतालाई गुहार दिन भन्ने पनि सुनियो।
बाढी आइपुग्दा हामी पूर्व तयारीका साथ हामीले उद्धार गर्नुपर्ने धेरै मानिसहरू चाहिँ हामीले भन्दा मान्ने उहाँलाई उद्धार गरिसकेका थियौँ। एकजना कारणवश क्षति भयो, उहाँले अलिक नमानेर आउन नमानेर पनि हो र त्यसलाई पनि मृतक भइसक्यो। हामीले उहाँलाई उद्धार भेटेपछि हाम्रो सम्पर्कमा आइसकेपछि हामी खोज्ने क्रममा पनि एपिएफको टिम कसरी लागेर उहाँहरू मार्फत नै हामी त्यो सब पनि भेट्न सफल भयौँ। र अहिले देखिएको बेलुका चाहिँ अलिक विशेष गरेर पानी क्षेत्रमा, डुबान क्षेत्रमा कोशीको भँगालो भएकाले यस क्षेत्रमा देखिएको समस्यामा हामीले काहीँ मान्छे डुबे हरायो भने पनि पहिलो प्रयास चाहिँ एपिएफलाई नै, किन्तु उहाँहरूसँग त्यो ज्ञान छ, त्यो क्षमता छ, त्यो खालको इक्विपमेन्ट पनि छ उहाँहरूसँग भनेर ट्रेनिङ प्राप्त साथी भएकाले पहिलो प्रयास चाहिँ हामी एपिएफलाई गर्छौँ। र त्यो विश्वास अहिले नेपाली जनमानसमा विशेष बेलुकावासीमा पनि एपिएफमा यस्तो छ है भन्ने जानकारी भएकाले र उहाँहरू अत्यन्त सहज रूपमा बेलुका नगरपालिकासँग समन्वय गरेर हरेक कार्यक्रममा सहज रूपमा उपस्थित भइदिएको कारणले पनि अहिले बेलुकामा जुन खालको त्यत्रो ठुलो चाहिँ विपद आउँदा पनि मानवीय क्षति कम हुने कारणमा हामी सबैको पूर्व तयारीको साथ नै भएको जानकारी गराउँछु।
तर जनस्तरबाट पनि स्थानीय छरछिमेकीले उच्च मानवता देखाएकै हुन्। आफ्ना नजिकका मित्रको ज्यान जोगाउन कतिले ठुलै त्याग गरेको पनि देखियो। यो धर्म, सद्भाव र मानव मूल्यको मर्म नेपाली समाजमा अझै पनि उच्च छ। यसैले त देशको दूर दराजमा दुनियाँ आपसी मेलबाटै बाँचेको छ। जिउँदाको जन्ती र मर्दाको मलामी गरेर समाज धानिएको छ। राज्यको राहत नपुगे पनि छिमेकीको मायाले जनताका छोराछोरी बाँचेकै छन्। सबै ठाउँमा सुरक्षाकर्मी उद्धार गर्न पुग्ने गरी कहाँ पो रहेको छ र? सदरमुकामबाट धेरै पर रहेका जनबस्तीको सहारा भनेकै छिमेकी हुन्, नजिकका नागरिक हुन्। त्यसैले यो गुहार दिने धर्मले यो देश धानिएको छ। जनता यही भरमा बाँचेका छन्। यो धर्मलाई बचाउनु छ, जोगाउनु छ, यसले नै देश जोडेको छ। फेरि सुरक्षाकर्मीको कार्यक्षेत्र यही विपद व्यवस्थापन, खोज उद्धार मात्र कहाँ छ र? सीमा जोगाउनु छ, सम्पदा बचाउनु छ, सहर बजारको सुरक्षा गर्नु छ, समाजमा शान्ति बिग्रिएला सजग रहनु छ, विशिष्ट व्यक्तिको सुरक्षामा खटिनु छ, संयन्त्रको संरक्षण गर्नु छ, राज्य निधिको जगेर्ना गर्नु छ।
नेपाल सरकारबाट अब अधिकार प्राप्त नै हो एपिएफ र अहिले विशेष गरी यहाँले भने जस्तै बोर्डर जिम्मा लगायत पूर्ण सुरक्षाको जिम्मा गस्तीको हाई गस्ती भएकाले आफ्नो कर्तव्य पालना उहाँले गरिराख्नु भएको छ। र बेलायतकै हकमा पनि हामीले विपदको हाम्रो सुरक्षाको टिमसँग हामीले अस्ति सल्लाह गरेर चाडबाडलाई विशेष हामीले महत्त्वका साथ हामीले अघि बढेका छौँ र यो क्षेत्रमा काहीँ पनि त्यो खालको घटना नघटोस् भनेर यहाँ पनि गरेका छौँ। अब 2 नम्बर प्रदेश लगायत पहिले जुन हिसाबमा यो मेची महाकाली भन्दा पनि हाम्रो चाहिँ यहीँबाट काठमाडौँ जाने बाटोमा धेरै ठाउँ जङ्गलहरू पर्थ्यो, त्यतिखेर निकै लुटपाटहरू हुन्थ्यो। धेरै ठाउँ बेस क्याम्पहरू बसेकाले गस्ती सक्रिय भएकाले यो वास्तवमा अहिले निकै यसको चाहिँ न्यूनीकरण भएको छ। यस क्रममा सरकारले जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीलाई चाहिँ एपिएफले पूर्ण रूपमा आफ्नो कर्तव्य पुरा गरेको पनि हामी पाएका छौँ।
बाढी प्रभावित क्षेत्रमा मात्र सुरक्षाकर्मी खटिँदा अन्य क्षेत्रमा फेरि सुरक्षा खड्किने हो कि जिम्मेवारीको काम बिग्रिने पो हो कि भन्ने सुर्ता पनि छ। सुरक्षाकर्मी हरदम सजग रहनु छ। बाटो राजमार्ग हेर्ने निकाय आफै जागेमा सुरक्षाकर्मीलाई अलि सहज हुन्थ्यो। सङ्कटका बेला त्यहाँ जानु परे पनि सामान्य अवस्थामा भने तत्तत निकायले नै हेर्ने हो भने सुरक्षाकर्मी जहाँ पनि पुग्नुपर्ने अवस्था नरहने थियो। अब राज्यबाट सेवा लिएकाहरूले संयमता अपनाउनु छ। पूर्व विशिष्ट व्यक्तिहरूले आफूले राज्यबाट लिएको सुविधा कम गरी जनसेवा वृद्धि गर्न बुद्धि बढाउनु छ। जनताले बुझाएको राजस्वको ठूलो अंश जनतामा जानु छ। उनीहरू नै यसका खास हकदार पनि हुन्। एक पटक विशिष्ट पदमा रहेको व्यक्ति सधैँभर राज्य पोषित हुने हो भने जनता शोषित हुनेछन्, राज्य कमजोर हुनेछ। काममा हुँदासम्म सेवा लिने, पछि आफै आत्मनिर्भर भई राज्य आर्जनको आशा नगर्ने हो भने जनताले अलि बढी सुख पाउने थिए, सेवा पाउने थिए, राज्यभार कम हुने थियो। सङ्कटका बेला जनताले केही साथ सहयोग पनि पाउने थिए, राज्य सक्षम हुने थियो। विपदले घरबार विहीन भएका, अन्न नासिएर खानपान गर्न नपाएका, वस्त्र नभएका, पढ्न नपाएका, दबाई मुलो औषधि नपाएका जनताले केही राहत पाउन् भनेर आफूले राज्यभार घटाउन पनि जान्नु छ। यो पो बल्ल विशिष्टता, वरिष्ठता, उच्चता र महान मानवता। लामो समयदेखि बलले विपदका बेला खोजी उद्धार र व्यवस्थापनका लागि तालिम दिएर उत्पादन गरेको जनशक्ति यस घडीमा कामयाब भएको पाइएको छ। विपद बाजा बजाएर आउँदैन, जति बेला जे पनि हुन सक्छ त्यसका लागि पूर्व तयारी गरेर बस्नुपर्ने शिक्षालाई बलले आत्मसात गरी अघि सारेको यो तालिम देशवासीका लागि नै उपयोगी बनेको छ। यो बल यही ज्ञान सिपका दृष्टिले पनि सबैका माझ परिचित र लोकप्रिय भएको छ। यस्तो आदर्शलाई चरितार्थ गरियो भने राज्य बल सबल हुनेछ।
जनता सुरक्षित रहनेछन्। विपद आइपरिहाले पनि व्यवस्थापनमा राज्य सक्षम हुनेछ, कुनै कठिनाई रहने छैन। सुरक्षाकर्मीको मनोबल समेत उच्च हुनेछ। सक्षम राज्यले आफ्ना सबै अङ्गलाई सबल बनाएर देश हाँक्न सक्नेछ। हरेक विभाग, सङ्गठन, संस्था, दल आफैमा परिपूर्ण भए भने जनताले समयमै सेवा, सुरक्षा र सहयोग पाउनेछन्। यस दिशामा जान यस्ता घटना विपदहरूले ज्ञान पनि दिएका छन्। त्यो हर कोहीले सिकेर आफूलाई राज्यको सहयोगी सिद्ध गर्नु छ। यसैमा नै राज्यको कल्याण छ र जनताको भविष्य पनि सुरक्षित रहनेछ।
हामीले आकलन गरेको भन्दा अलिक ठुलै विपत्ति आएको कारणले गर्दा हामीसँग भएका साधन स्रोतहरू जति प्रयोग हुन सक्नु पर्थ्यो त्यति त हामीले भएका त गऱ्यौँ, तथापि केही हामीले अभावको महसुस पनि गरेका छौँ र यिनै अहिलेका घटनाहरूलाई पाठ सिकेर अब आगामी दिनहरूमा के कस्ता थप उपकरण र प्रविधिहरू चाहिने रहेछ भन्ने कुराको आकलन गरिकन हामी फिल्ड स्तरमा गएर हाम्रा राष्ट्रसेवकहरूले जुन हिसाबले काम गरेछन् उनीहरूसँगै प्रत्यक्ष रूपमा बुझेर के कस्ता हामीलाई प्रविधिहरू कति आवश्यकता हुने रहेछ भन्ने कुराको हामी एउटा चाहिँ प्रोफाइल नै बनाउन गइरहेका छौँ, जसले गर्दा भावी दिनहरूमा हुने यस्ता विपत्तिमा हामी सहज तरिकाले सामना गर्न सकौँ र कमभन्दा कम क्षतिको वातावरण सिर्जना गरौँ। विपत्ति भनेको हामी कसैले ल्याएको त होइन, यो प्राकृतिक विपत्ति त आफै उत्पन्न भएर आउने कुरा हो। तथापि यसमा हाम्रा स्रोत साधनहरूको उच्चतम प्रयोग गरेर कमभन्दा कम क्षतिको अवस्थामा कमभन्दा छिटोभन्दा छिटो उद्धार गर्न सकौँ भन्ने हाम्रो अभिप्राय छ र सोही अनुसारले हामी तयारी भएर लाग्नेछौँ, लागिरहनेछौँ। हिजो पनि लागेका थियौँ, आज पनि लागेका छौँ र भोलि पनि लागिरहनेछौँ।
हस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।